अब हामी सुरुवात गर्छौं। मिति विक्रम सम्वत 2077 साल साउन महिनाको 19 गते सोमबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, यी सबै कुरा सधैँको राशिफलमा रहन्छ। आज विशेष पर्व पर्दैछ जनै पूर्णिमा, जनै धारण गर्ने दिन वा जनै फेर्ने दिन, रक्षाबन्धन, रक्षा हुन्छ भनेर रक्षासूत्र बाँध्ने दिनको विशेष पर्व रहेको छ। यसका बारेमा छोटो जानकारी सुरुमै गराउँछौँ। कुनै पनि सूत्रहरूको आयु मास चतुष्टयम भनेर बताउँछ। 4 महिनासम्म जनैहरूको आयु हुन्छ भनेर बताइन्छ। बीचमा तपाईको जुठो सुतक परेन भने 4 महिनासम्म लाइरहन मिल्छ। त्यस्तै यो जनै फेर्ने दिनका रूपमा जनै पूर्णिमा विशेष गरेर मनाइन्छ भने अनि सँगसँगै यसमा डोरो लगाउने, येन वद्वली राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षमाचलमाचलः, यो मन्त्र पढेर रक्षाबन्धन पण्डितजीबाट गुरुजीबाट हातमा लगाइयो भने रक्षा हुन्छ भन्ने मान्यताका आधारमा लिइन्छ भने सँगसँगै भारतीय संस्कृतिमा बहिनीले दाजुभाइलाई लगाइदिने, राखी बाँध्ने प्रचलन पनि रहेको छ। यस अर्थमा हाम्रो नेपालमा पनि यो भित्रिसकेको छ, यो संस्कृति बनिसकेको छ। र सँगसँगै यो दिनमा नेवार समुदायमा क्वाटी खाने, विभिन्न गेडागुडीहरूबाट बनाइएको क्वाटी खाने र बल प्रदान गर्ने, भर्खर काम गरेर, भर्खर बारीको काम गरेर शरीर गलेको अवस्थामा प्रोटिनको विशेष भरपूर स्रोत मानिने गेडागुडीलाई खाने यो सांस्कृतिक दिवस पनि पर्दैछ। यो कुराकानी रहेको छ। र अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग खण्ड। इस्वी सन् 2020 अगस्त महिनाको 3 तारिक श्रावण शुक्ल पूर्णिमा, नेपाल सम्बत 1140 गुला थ्व पुन्ही, सूर्योदय बिहान 5:28, सूर्यास्त साँझ 6:51, दिनमान 13 घण्टा 23 मिनटको रहनेछ। श्रावण शुक्ल पूर्णिमाको दिनमा उत्तराषाढा नक्षत्र भद्रा अथवा विष्टिकरण पर्दैछ बिहानको 9:45 सम्म। यो समयसम्म ठूलो काम, जोखिम मोल्ने काम, नयाँ काम, टाढाको यात्रा गर्ने काम, कसैलाई रुपैयाँ पैसा सापटी दिने काम नगर्नुहोला। प्रीतियोग चन्द्रमा मकर राशिमा। चन्द्रमा मकर राशिमा रहेका बेलामा विशेष गरेर संसारमा बच्चा जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा राशिको नामको सुरुको अक्षरमा अलग अवस्था आउँछ, अन्यथा राशि मकर नै रहनेछ। र सँगसँगै आज जन्मेका बच्चाको देवगण हुन्छ भने चन्द्रमा र शनि सँगै बसेका कारणले गर्दा यसलाई विष योग पनि भनिन्छ। पाचन प्रक्रिया अलिक कमजोर कमजोर हुन्छ कि भन्ने संकेतका आधारमा आज जन्मिने बच्चाको आमाले खानपानमा साह्रै धेरै सावधानी अपनाउनु पर्छ। पिरो, अमिलो, चिल्लो अधिक मात्रामा खानुभयो भने बच्चालाई दुधको माध्यमबाट त्यसले पार्ने दुष्प्रभावका आधारमा पाचन प्रक्रिया सानैदेखि बिग्रियो भने उसलाई पछिसम्म आँत गल्छ भनेर यसरी भन्ने गरिन्छ। यस अर्थमा आज बच्चा जन्मिने आमाले खानपानमा सात्विक खाना, अत्यन्त नरम किसिमको खाना, सजिलै पच्ने किसिमको खाना खानुभयो भने बच्चालाई स्वास्थ्यमा असर गर्दैन। यो कुरा विशेष विचार गर्नुहोला। पाचन प्रक्रिया बच्चाको कमजोर नरहोस् भनेर सुरुदेखि नै विशेष विचार पुर्याउनुहोला। यो कुराकानी राख्यौं। सँगसँगै आज जन्मिने बच्चाको निवारणको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्र पढाउनु भयो भने राम्रो हुन्छ भने सँगसँगै आद्य दर्शन आद्य पूजित भनेर शिवजीको दर्शन गराउनु भयो अन्नप्राशन पछाडि लगेर भने विशेष राम्रो हुन्छ। सँगसँगै आज जन्मिने बच्चाका लागि शास्त्रले विभिन्न फलहरू बताएको छ। जस्तो श्रवण नक्षत्रमा जन्मन्छन् अरे आज कृतज्ञ शुभगो दाता गुणै सर्वैश्च संयुत श्रीमान बहुल सन्तान श्रवणे जायते नरः यसरी बताउँछ। र श्रवण नक्षत्रमा उत्पन्न जातक कृतज्ञ हुन्छ, भाग्यवान हुन्छ, दानी हुन्छ, स्वर्ण गुण सम्पन्न हुन्छ, सम्पत्तिवान हुन्छ, धेरै सन्तान भएको हुन्छ भनेर यसरी शास्त्रले बताएको छ। विभिन्न गुण र दोष बताएको हुन्छ शास्त्रमा। ती कुराहरू तपाईले पत्ता लगाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आजको बार, आजको तिथि, आजको महिनासँग मिल्ने जुल्ने तपाईको पहिलाको छ भने पनि हेर्न सक्नुहुन्छ र यसमा पत्ता लगाउन सक्नुहुन्छ ए के के रहेछ गुण भनेर पत्ता लगाउन सक्नुहुन्छ। सँगसँगै त्यो गुण र दोष पत्ता लगाएर हे भगवान राम्रो होस्, नराम्रो नहोस् भनेर भगवानसँग पूजा पाठ गर्न सक्नुहुन्छ। यी जानकारीहरू हामीले तपाईका लागि भोलिको जानकारी आज नै हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। र हामीलाई अधिक जानकारी लिनुपर्छ भने हाम्रो मोबाइल नम्बर 9841 40 50 73 यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनुपर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि भने रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्या देखा पर्ला।
मिथुन राशि,
मिथुन राशिका लागि भने लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिनेछ। तर पनि मेहनत गर्दा प्रशस्त धन आर्जन हुने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। नयाँ आम्दानी तथा आय आर्जनका नयाँ स्रोतहरू समेत पत्ता लाग्नेछन्। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्ने देखिन्छ। काम पूरा नहुनाले मन खिन्न रहनेछ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने समयमा होस नपुग्नाले काम दोहोरिन सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ला। प्रयत्न गर्दा मौकाको फाइदा उठाउन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला।
तुला राशि,
तुला राशिका लागि भने नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यवसायमा विशेष फाइदा हुनेछ। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखमय रहनेछ।
धनु राशि,
धनुराशिका लागि भने प्रयत्न गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। यही अस्वस्थताका बावजुद नै कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ।
मकर राशि,
मकर राशिका लागि भने आर्थिक क्रियाकलाप राम्रै फाइदा उठ्न सक्छ। बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ भने बोलीको भरमा काम सम्पादन हुन सक्छ। राम्रै आम्दानी हुने रोजगारीको अवसर पनि मिल्न सक्छ भने बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने गरेका कामबाट धेरैलाई फाइदा पुग्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनज्ञ फाइदा हुनेछ भने आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउने समय छ। अनावश्यक भ्रमण हुन सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:30 देखि 6:30 रहन्छ।
यो समय चन्द्र होरा र अमृत बेलाको सँगसँगै जस्तो राम्रो पर्ने समय हो। सँगसँगै दिउँसो 12:30 देखि 1:30 सम्म राम्रो समय रहेको छ। यो समय चन्द्र होराको हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल बिहान 7:10 देखि 8:50 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका काम, पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन वा सँगसँगै ठूलो काम गर्नुभयो भने बाधा व्यवधान मुद्दा मामिला हुन सक्छ भनेर यसरी बताइन्छ। संसारमा नै यो राहुकालबाट जोगिन सक्नुहुन्छ। नेपालको पूर्व भागमा वा पश्चिम भागमा तपाईँ हुनुहुन्छ भने जिल्लाका आधारमा समय अन्तर गराउन सक्नुहुन्छ। सँगसँगै संसारको कुनै पनि कुनामा हुनुहुन्छ भने त्यो देशको सूर्योदय, सूर्यास्त र सँगसँगै समय अन्तर गराएर यो कुराहरू पत्ता लगाउन सक्नुहुन्छ यदि सामान्य काम छ भने। तर विशेष काम छ, ठूलो काम गर्न खोज्दै हुनुहुन्छ भने दिनको र तपाईँको जन्म समयका आधारमा योग्य ज्योतिषीका समय हेराएर अनि तपाईले साइतमा काम गर्नुभयो भने राम्रो हुन्छ यसरी बताइन्छ भने सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने दुध वा यी वस्तुबाट बनेका सामग्रीको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रामा जानु अनि त्यहाँ तपाईले पूजा गर्ने चैत्य, गुम्बा, मस्जिद, चर्च जे छ दाहिने परिक्रमा गर्नु। त्यहाँ चराचुरुङ्गी छन्, साना केटाकेटी छन्, माग्ने मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानु सबै धर्मका लागि, सबै व्यक्तिका लागि विशेष श्रेयस्कर हुन्छ। तपाईँको काम राम्रो बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज तपाईँले सोचेको राम्रो काम राम्रो तरिकाले बनोस्। सँगसँगै आजलाई सायद जुरेका काम, प्राकृतिक कामहरूमा चाहिँ कुनै पनि मङ्गल कार्य, भगवानलाई सम्झने काम, येशू ख्रिस्ट सम्झने काम, अल्लाहलाई सम्झने काम राम्रो हुन्छ यसरी बताउँछ भने पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो हुन्छ भन्छ। यो प्राकृतिक रूपमा यो बारका आधारमा, राशि नक्षत्रका आधारमा यी वस्तुहरूले न काम गर्दैनन्, सकाम गर्छन् अथवा यिनले दुर्घटना निम्त्याउँदैनन् भन्ने कुरा हो। यो सबैका लागि हो। यस अर्थमा हामीले यी कुराहरू जोडिरहेका हुन्छौँ। अब हामी जोड्छौँ सपनाको बारेमा। हामीले केही दिनदेखि विशेष कुरा भनेर सपनाको कुराकानी जोडिरहेका छौँ। सपनामा अस्ति पनि हामीले सामान्यतया कुराकानी केही दिन अगाडिको कार्यक्रममा पनि जोडेका थियौँ। रातको पहिलो प्रहरमा देखिएको सपना एक वर्षभित्रमा फलीभूत हुन्छ। पूर्वीय दर्शनले यसरी बताउँछ भने रातको दोस्रो प्रहरमा देखिएको सपना 8 महिनाभित्रमा यसको फल दोष आउँछ र रातको तेस्रो प्रहरमा देखिएको सपनाले आधा महिनाभित्रमा र सँगसँगै रातको चौथो प्रहर अथवा उज्यालो हुने बेलामा देखिएको सपना त्यही दिन तत्काल तत्क्षण हुन्छ भनेर बताइन्छ। तर रातमै सपना देखियो, रातमै अरू कसैलाई सुनाइयो भने त्यो निरर्थक हुन्छ भनेर भन्छ। सपनालाई राम्रो बनाउनका लागि तपाईले भर्सक उज्यालो भएपछि पूर्व फर्केर बिरुवामा सुनाउनु भयो अथवा सुधा किसिमका सही सोच्ने व्यक्तिहरू, भनौँ न सकारात्मक सोच चिन्तन भएका व्यक्तिहरूलाई सुनाउनु राम्रो हुन्छ। तपाईको राम्रो सपना हो, यसको राम्रो हुन्छ भनेर अर्को मान्छेले ईर्ष्या गर्ने खालको मान्छेलाई सुनाउनु भयो भने त्यो काम छैन। त्यस अर्थमा सकारात्मक सोच चिन्तन भएका व्यक्तिहरूलाई सुनाउनु, अरे मैले यस्तो राम्रो सपना देखेँ भनेर। अब कुन राम्रो कुन नराम्रो थाहा छैन। हामीले अस्तिदेखि कुराकानी जोडिरहेका छौँ। तपाईलाई राम्रो होस्, फलोस् फुलोस् भन्नका लागि खुसी लाग्ने सपना देखिन्छ, तर तपाईको बिग्रियोस् भन्ने खालको छ भने डर लाग्दो सपना देखिन्छ। ती सबै कुरालाई बिर्सेर बिहान राम्रो होस् भन्नका लागि ओम स्वप्नेश्वरी देव्यै नमः, ओम सपनाकी ईश्वरी देवता तपाईलाई मेरो नमस्कार छ भन्न सक्नुहुन्छ, वा गाई, परेवा, यी सोझा किसिमका सिधा किसिमका जन्तु जनावरलाई केही खानेकुरा खान दिएर मेरो सपना राम्रो होस् भन्न सक्नुहुन्छ। कुनै व्यक्तिलाई नसुनाइकन सुनेको व्यक्ति चाहिँ ईर्ष्या गर्नेछ, तपाईलाई रिस गर्नेछ, शत्रु जस्तो छ भने त्यसले तपाईको सपना बिगार्दिन सक्छ, यसरी बताइन्छ पूर्वीय दर्शनमा। फेरि अर्को एउटा श्लोक रहेको छ, काशी तीर्थोत्तरे भागे मार्कण्डेय महामुनि तस्य स्मरणमात्रेण दुःस्वप्नं सुखदं भवेत्, यसरी बताउँछ। भगवानको स्मरण गरियो भने दुःस्वप्न चाहिँ शुभ सपनामा परिणत हुन्छ भनेर मार्कण्डेय महामुनिलाई सम्झिनु अरे।
यो कुरा रहेको छ भने सँगसँगै सपनाकै बारेमा अरू कुरा के जोड्छ भने, जस्तो तपाईँ सुत्दाखेरि स्त्री जाति हुनुहुन्छ भने चुल्ठो फुकाएर सुत्नुहुन्छ भने त्यसको सपनाको कुनै अर्थ रहँदैन। अथवा सपना देख्नुभयो बिउजिँदा एकदम पिसाब लागिरहेको छ, दिशा लागिरहेको छ भने त्यसको सपनाको पनि कुनै फल रहँदैन। र बेहोसी अवस्थामा हुनुहुन्छ, नाङ्गै सुत्नुभएको छ, अर्काको घरमा सुत्नुभएको छ, एकदम गड्याङ गुडुङ गरेको छ, त्यसको सपनाको पनि कुनै पनि दोष वा गुण रहँदैन भनेर शास्त्रले बताएको छ। यसलाई नेपालीमा कसरी बताएको छ भने, दिनमा जो हुनको कुरा उही सबै स्वप्न त देख्नेहरू, अति भाँडाले र पिसाबले ढाकिएका बेहोसी नाङ्गाहरू, चिन्तावाल र दीर्घ रोगीहरूले स्वप्न त देखिएको सारा निष्फल हुन्छ जो बुझिलिनु यही हो मत शास्त्रको। यसरी बताउँछ। नेपालीमा यसरी बताइन्छ भने सपनामा देखिएका कुराहरूलाई विचार गर्ने अनि सँगसँगै यो सपना मेरो राम्रो हो कि नराम्रो हो भनेर आफैले विचार गर्ने। कहिले काहीँ कोही कोही मान्छेको सपना उल्टो हुन्छ भनेर हामीलाई पनि भन्नुहुन्छ। मैले देखेको सपना चाहिँ ठ्याक्कै उल्टो हुन्छ, व्यक्तिपरक सपना हुन्छ। कुनै व्यक्तिको सपनामा त्यसले दुष्प्रभाव राख्ने वा शुभ प्रभाव राख्ने भन्ने कुरा चाहिँ शास्त्रमा बताएको ठिक उल्टो हुन जान्छ। त्यस अर्थमा ए मेरो चाहिँ उल्टो रहेछ भन्ने हुन्छ। फेरि यसमा कतिपय गुरुहरू विद्वानजनहरू के भन्नुहुन्छ भने जो व्यक्ति उल्टो जन्मिएको छ, जन्मदाखेरि नै उल्टो जन्मिएको छ भने त्यो व्यक्तिको सपना उल्टो हुन्छ भन्नुहुन्छ। शास्त्रमा बताएको शुभ हुन्छ, उल्टो हुन्छ, वा शास्त्रमा यसरी सुल्टो जन्मिने भनेको हुन्छ, त्योभन्दा भिन्न उल्टो जन्मिएको मान्छेको चाहिँ उल्टो सपना हुन्छ भनेर पनि भन्ने गरिन्छ। यो हामीले कुराकानी जोड्यौँ। जे होस्, सपनाले राम्रो र नराम्रो कुराहरू बताएको हुन्छ। त्यो राम्रो होस् हुनका लागि तपाईँले मन्त्र पढ्न सक्नुहुन्छ, सही व्यक्तिलाई वा सही चराचुरुङ्गीलाई वा भगवानलाई सुनाउन सक्नुहुन्छ, हे भगवान मेरो राम्रो होस् भन्न सक्नुहुन्छ। र सपनामा डरलाग्दो किसिमको सपना देखियो, नराम्रो सपना देखियो वा पितृहरू देखिए, पितृले जाउँ भने सपनाको दोष शान्ति गर्ने पूजा लगाउन सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। यति कुराकानी हामीले राख्यौँ सपनाका बारेमा विगत केही दिनदेखि। अझ पनि हामीले आगामी दिनमा यसका बारेमा केन्द्रीकृत रहेर कस्तो सपना कस्तो हो, कुन सपना कस्तो हो भन्ने कुराकानी राख्ने प्रयास गर्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काम गर्दै आएका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। यहाँनिर भदौ महिनाको 9 गतेदेखि पुराण लगाउने जमर्को गर्दैछौँ। साथ सहयोग समर्थन प्रचार प्रचारमा साथ दिन सक्नुहुनेछ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट यो बाआमा घरको वृद्धाश्रमको श्रीवृद्धिको लागि लगाएको सामाजिक काम हो। सँगसँगै हामी उज्जवल नक्षत्र समाज नाम गरेको अर्को समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। अहिले पछिल्लो समयमा राहत वितरण गर्ने काम गर्छौँ। यसमा संलग्न रहनुहुने दृष्टिविहीन साथी हुनुहुन्छ वासुदेव अधिकारीज्यू, सुशील अधिकारीज्यू। उहाँहरूले अत्यन्त सराहनीय काम गर्नुभएको छ, प्रशंसनीय काम गर्नुभएको छ। यस अर्थमा उहाँको हामीले हरेक दिन कुराकानी राख्छौँ। उहाँलाई टेलिफोन गरेर के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, तपाईँलाई अलिकति मन छ, ओहो सहयोग गर्नु पर्यो भन्ने छ भने टेलिफोन गरेर भन्न सक्नुहुन्छ र टाढाबाट रिचार्ज कार्ड हालिदिन पनि सक्नुहुन्छ। उहाँको मोबाइल नम्बर वासुदेव अधिकारीज्यू, मोबाइल नम्बर 9851003612 यो नम्बर रहेको छ। सँगसँगै हामी laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहका लागि जोडी खोज्ने काम गर्छौँ। त्यहाँ संलग्न रहन सक्नुहुन्छ, आफ्ना लागि चाहिने जोडी खोज्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको दिन शुभ रहोस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।